ठुलो आर्थिक अप्ठ्यारोमा छ। यो आर्थिक अप्ठ्यारोलाई निकाल्ने काम काङ्ग्रेसकोले यो बेलामा नेकपा एमालेसँग मिलेको सरकारबाट दुइटै मिलेर, खास गरी नेपाली कङ्ग्रेसकै यसमा जोडबल रहनुपर्छ। हामीले केही जोखिमहरू उठाउनु पर्नेछ। त्यो जोखिमहरू उठाउँदै गर्दाखेरि गाली खाइन्छ, सामना गर्न तयार हुनुपर्छ। त्यो बेला हामीलाई के आरोप लागेको? उद्योग बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? खोला बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? सरकारले प्लेन उडाउने लाइसेन्स बेच्यो भन्ने आरोप लागेको। त्यो बेलामा आरोपसँग डराएर सरकारले त्यो बेलामा प्लेन म मात्रै उडाउँछु, जलविद्युत मैले मात्रै उत्पादन गर्छु, ब्याङ्क मैले मात्रै चलाउँछु, विद्यालय मैले मात्रै चलाउँछु, यो सबै कुरा मैले मात्रै गर्छु भनेको भए आज कसैले आएर बङ्गलादेशले बिजुली बेच्छु भनेर फुर्ती पनि लाउन सक्दैन थियो। कसै कहीँ आज जे जति कुरालाई हामी गर्छौँ सबै त्यही 3 वर्षमा गरिएको। के गर्यो काङ्ग्रेसले? जम्मा एउटा काम गर्यो, जनतालाई वा नागरिकलाई विश्वास गर्यो र राज्यले आफ्नो जिम्मेवारी निर्वाह गर्यो। अहिले त्यति गर्ने हो।